पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। GMT district coordinator lion Ramsharan Basnet एमडिएफजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भण्डारीजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एरिया चिफ लायन उदय कुमार भण्डारीलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मोहन सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अगाडि आसन ग्रहण गरिदिनु हुन लायन दिपेन्द्र सिंह खडा एमडिएफजीलाई म हार्दिक अनुरोध गर्दछु। दिपेन्द्र सिंह खडा, मैले अलिकति देखेको थिएँ उहाँलाई। त्यसै गरी चिफ एरिया लायन शोभा गुरुङ एमडिएफजीलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एमडिएफलाई पनि म अगाडिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एरिया कोअर्डिनेटर लायन दीपक श्रेष्ठजीलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रिजन चेयरपर्सन लायन सुरेन्द्र बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Lion Shridhar Bhandari, region chairperson lion Surendra Shridhar भण्डारीजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। औपचारिक रूपमा सुरु गरिदिनुको लागि प्रिसाइडिङ अफिसर लायन पेमा छिरिङ शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्न प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
विश्व शान्तिको लागि 1 मिनट मौन प्रार्थनामा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय सुरु।
यो भन्दै म अझ पनि स्वागतै कार्यक्रममा अघि बढाउँदै यहाँहरूसँग म एउटा विनम्र अनुरोध गर्न चाहेँ। हामी लायन्समा सेवा त गर्छौँ नै, संसारभरि नाउँ पनि कमाएका छौँ, तर भाषण चाहिँ अलि लामो गर्छौँ क्या। यो के भने हामीलाई यो गुलियोमा गुलियो थपे जस्तै हो है। र यसरी म यहाँलाई भित्रदेखि के अनुरोध गर्न चाहेँ, भाषण धेरैले गर्नु ठुलो कुरा होइन, राम्रो मिठो चट्टो गर्नु राम्रो कुरा हो। थोरैले बोलौँ, राम्रो बोलौँ, सबैले त्यसलाई पचाउँ। ए कस्तो भो लाइन्समा भाषण गर्न दुःख भन्ने नगर, किनभने त्यसले गर्दा लाइन्समा एट्र्याक्सन बढ्छ, सफा नेगेटिभिटी फैलिएर आयो मानिसले भन्छ। त्यो मैले चाहिँ एउटा आफूलाई अनुभव गरेँ। म नसानी माफ होस्, फेरि यो विषयमा अहिले बक बक गरेर नभन्ने होला प्लिज। र अनि मैले यहाँनिर एउटा सन्दर्भमा के पनि जोडेँ भने आज छुट्टै किसिमको एउटा माहौल चाहिँ बनाउन आउनुभएछ। हाम्रो मिलनजी यहाँ आउनुभएको छ।
एउटा अलिकति साङ्गीतिक प्रस्तुति पनि छ। यो फ्यामिली जमघट साङ्गीतिक प्रस्तुतिले हामीलाई आनन्द पनि दिन्छ, त्यसको लागि पनि समय बचाउँ भन्दिनँ मात्रै है। यति भन्दै सबैलाई स्वागत गर्दै फेरि एकपटक स्वागत पनि विराम छ। धन्यवाद।
हरेक वर्ष यस्ता खालका charter presentation, induction and installation हुँदै गर्छ। तथापि 2019 र 20 को यो र 18 र 19मा लायनिजमको यात्रामा हाम्रो क्षेत्रमा रहेका लायन्स लिडरहरूले के कस्ता कामहरू गरे र त्योभन्दा अझ उत्तम, अझ उत्कृष्ट हामीले कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यसपालि अन्तर्राष्ट्रिय गभर्नर, अन्तर्राष्ट्रिय प्रेसिडेन्ट युङ युल चोइले उहाँको नारै बनाउनु भएको छ कि we serve through diversity. हामीले अन्तर्राष्ट्रिय डाइरेक्टरले, अन्तर्राष्ट्रिय प्रेसिडेन्टले दिएका नारा कसरी सफल बनाउने, सँगसँगै हाम्रा 325A1 का डिस्ट्रिक्ट गभर्नर इन्द्र खत्री राजनज्यूले लिएको जुन नारै भनौँ, फिल सर्भ टच, यसको विषयमा म धेरै व्याख्या गर्न चाहन्न, किनकि मभन्दा धेरै यहाँ हाम्रो लिडरहरू हुनुहुन्छ। यसको फिल सर्भ एन्ड टच यसका मुख्य उद्देश्य के हो? हामी लायन्स लिडरहरूले लायन्सको यात्रामा गर्दै जाँदा हामीले कुनै पनि कुराको फिल नगरिकन सर्भ गर्यो भने त्यो राम्रो पनि हुन सक्दैन। त्यस कारणले गर्दा हामी अन्तर्भावनादेखि नै कसरी फिलिङ ल्याउने र कसरी हामीभन्दा कम भाग्यशालीहरूलाई हामीभन्दा कम भाग्यशालीहरूलाई हामीले सेवा प्रदान गर्ने, अनि त्यो सेवा प्रदान गर्दा ती जुन सेवा लिने छन् ती सेवा लिनेहरूले एउटा आफ्नो जुन किसिमको सेवा लिन्छन् त्यो सेवालाई भित्र हृदयदेखि नै टच गरेर कसरी लिन सक्छ भन्ने विषयमा हाम्रा लायन्स लिडरहरूले पक्कै पनि राख्नुहुनेछ।
सम्पूर्ण लायन्स मित्रहरू, क्लब प्रेसिडेन्टज्यूहरू र प्रेसिडेन्टज्यूको टिम, लायन्स मित्रहरू, आज मैले अघि भनिसकेँ, एक महिना 2 दिनको समय बितेको, अस्ति भर्खरै जस्तो लाग्छ। यही हलको भित्रपट्टिको हलमा सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरको क्यान्डिडेट हुँदाखेरि काठमाडौँबाट पहिलो निर्वाचनको क्याम्पेन प्रोग्राम सुरु भएको थियो। आज अलिक बाहिरपट्टिको हलतिर आउँदै गर्दा अब अर्को वर्ष अलिक ढोका बाहिरको हलमा यो क्रमशः बाहिरिने क्रम होला कि जस्तो महसुस गरेको छु। म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, जसले माया दिनुभयो, जसले सद्भाव दिनुभयो, जसले प्रेमपूर्वक मलाई अगाडि बढ्न प्रेरित गर्नुभयो। म सम्पूर्ण लायन्स लिडरज्यूहरू र लायन्स मित्रहरूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको नासोको रूपमा, तपाईँहरूको प्रतिनिधिको रूपमा मैले डिस्ट्रिक्ट गभर्नरको शपथ ग्रहण गरिराख्दाखेरि र तपाईँहरूले मलाई काठमाडौँ एयरपोर्टमा स्वागत गरिराख्दाखेरि मैले तपाईँहरूसँग पाएको सद्भाव र माया मैले आफ्नो जीवनभर साँचेर राख्नेछु भन्ने मैले अठोट गरेको छु। म यहाँहरूप्रति समर्पण गर्न चाहन्छु। हामीले लायन्सटिक इयर 18-19 एउटा इतिहास बनाएको वर्ष हो। म इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नर अनन्त प्रसाद भेटुवालज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले जुलाई 1मा एउटा पोस्ट गरेको थिएँ, यहाँहरू कति साथीहरूले हेरिदिनु भयो। इतिहास जित्नेहरूको लागि जित्नेको लेखिन्छ। लायन्सटिक इयर 18-19मा हामीले धेरै कुरामा जित्यौँ, एउटा इतिहास बनेको छ। व्यक्तिगत रूपमा मलाई 10,000 प्रिन्ट ब्लड कलेक्सनको महायात्रा लिएर डिस्ट्रिक्ट गभर्नरले आफ्नो प्लान अफ एक्सन ल्याइराख्दा मैले बोल्न मात्रै सकेको थिइनँ, मनमा चाहिँ अलिकति कतै अलिक बढी भयो कि भने जस्तो मलाई लागेको थियो। तर एउटा नायकले आँट गरेर जाँदा त्यो 11,600मा पुग्न सफल भयो। हामीले इतिहास बनायौँ। हामीले एनएलएफको हाम्रो फन्ड जो हाम्रो डिस्ट्रिक्ट भएदेखि नै जोडेर ल्याएको रकमभन्दा निकै बढी रकम एकै वर्षमा कलेक्सन गरेर त्यो फन्डमा जम्मा गर्नका लागि सफल भयौँ। Skin bank, food bank, copy collection जस्ता धेरै कुराहरूले हामीले इतिहास बनाउन सफल भयौँ। तपाईँहरूको साथ र सहयोगका कारणले त्यो वर्ष जुन सफल भयो, म इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूको नेतृत्वदायी क्षमताप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब हामीले 19-20 मैले पिबिएसटी कार्यक्रममा र क्याबिनेट अफिसर स्कुलिङ प्रोग्राममा यहाँहरूसँग अनुरोध गरेको थिएँ, यो अर्को इतिहास लेख्ने वर्ष हो। तपाईँहरू सबैजना डिस्ट्रिक्ट गभर्नरको रूपमा काम गरेको र डिस्ट्रिक्ट गभर्नर बनेको म अनुभूति गराउनेछु भनेर यहाँहरूसँग अनुरोध गरेको थिएँ। हरेक लायन्स मेम्बर र हरेक क्याबिनेट अफिसर डिस्ट्रिक्ट गभर्नरको रूपमा काम गर्नुहुनेछ लायन्स डिकेड 19-20मा भनेर मैले यहाँहरूसँग विनम्रताका पूर्वक अनुरोध गरेको थिएँ। म आज तपाईँहरूप्रति नतमस्तक भएर आभार व्यक्त गर्दै म सम्मान साथ तपाईँहरूप्रति स्यालुट अर्पण गर्न चाहन्छु। एक महिनामा जुन इतिहास बनाइदिनु भयो, आफूलाई डिस्ट्रिक्ट गभर्नरको रूपमा प्रमाणित गरिदिनु भयो, तपाईँहरू सम्पूर्ण साथीहरूप्रति र लायन्स लिडरज्यूहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामीले एक महिनाको दरमियानमा अझ 15 तारिक हामी शपथ ग्रहण कार्यक्रम सकेर नेपाल आइकन थालिएको यात्रा 20 तारिक जुन 20 भन्दा पछाडि थालिएको यात्रा लायन्स क्लब इन्टरनेसनलले तपाईँहरूका कारणले तपाईँहरूप्रति सम्मान व्यक्त गर्नका लागि मिलान कन्भेन्सनमा नेपाललाई सम्मान गर्नका लागि लायन्स क्लब इन्टरनेसनलले हामीले ब्यानर लगाएर एउटा ब्यानर लगाए जस्तो होइन, भएन, 10-10वटा ब्यानर लगाएर नेपाललाई सम्मान गर्नु पर्यो। त्यो सम्मान तपाईँहरूका कारणले तपाईँहरूसँगै प्राप्त भएको हो। म यहाँहरूलाई नै यहाँहरूप्रति नै अर्पण गर्न चाहन्छु। नेपालको शिर उच्च भएको थियो, नेपालको झन्डा फहराएको थियो। म त्यो सफलता यहाँहरूकै कारणले प्राप्त भएको हो भनेर महसुस गरेको छु। 15 तारिक हामी नेपाल आइसक्दा तपाईँहरूकै मेहनतका साथ केही साथीहरूले नेतृत्व लिएर डाइरेक्टली हामीले त्रिभुवन विश्व अन्तर्राष्ट्रिय विमानस्थलमा अनावरण गर्न सक्यौँ। म आभार व्यक्त गर्न चाहन्छु। त्यो महायात्राका दुईजना साथीहरू अहिले हुनुहुन्न। आज टिकट क्यान्सल गरेर क्याबिनेट सेक्रेटरी विकास अधिकारी र क्याबिनेट ट्रेजरर धीरज गुरुङ विराटनगरमै बस्नुभयो, किनभने जोन चेयरपर्सनज्यूहरूको मिटिङ र यति धेरै कार्यक्रमहरू भएको हुनाले मलाई फोन गरेर क्लबका साथीहरूले के भन्न थाल्नु भने, गभर्नर साहब तपाईँ पनि काठमाडौँ जाने अनि सेक्रेटरी ट्रेजरर पनि लिएर जाने, हाम्रा कार्यक्रम कसले हेरिदिन्छ भनेर क्लबका साथीहरूको अनुरोधमा मैले दुवैजना साथीहरूलाई विराटनगर बस्नका लागि भने। डायट्री निकाल्ने क्रममा क्याबिनेट सेक्रेटरी विकास अधिकारी र एडिसनल क्याबिनेट सेक्रेटरी विमल श्रेष्ठजी हुनुहुन्छ भने म उठिदिन अनुरोध गर्न चाहन्छु। विमलजी अहिले केही कामले बाहिर जानुभएको होला। र जोइन्ट क्याबिनेट सेक्रेटरी गजेन्द्र दाहालले गरेको जुन मेहनत छ र तपाईँहरूले जुन सघाइदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु। मल्टिपलमा हामीले पहिलोचोटि डायट्री निकाल्न सफल भयौँ, त्यो पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै अवतरण हुँदाखेरि हामीले अनावरण गऱ्यौँ।
अर्को भनेको हामीले चार्टर गर्न गइरहेको लायन्स क्लब काठमाडौँ डुमन सङ्घको पाँचौँ स्पोन्सर क्लब लायन्स क्लब काठमाडौँ एकेडेमीका साथीहरूलाई म नाम वाचन गर्न गइरहेको छु, कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Lion Krishna Gautam president, lion Navraj Rijal, lion Madan Kumar Subedi, lion Nita Netra Prasad Dahal, lion Mohan Adhikari, lion Parvati Dahal, lion Ramprasad Baudel, lion Lalita Upreti Rijal, lion Om Lakshmi Gurung, lion Rajesh Ghimire, lion Rai, lion Madan Adhikari, lion Murari Chaise, lion Nil Prasad Ghimire, lion Tej Bahadur Rai, lion Rusmaya Tamang, lion Amrita Sapkota, lion Jamuna Sharma, lion Sumant Ranjan, lion Shankar Thapa र लायन जी कार्कीज्यू
छु। यो संसारकै सबैभन्दा ठुलो सामाजिक संस्था अथवा जोइन्ट गरिने संस्था यही संस्था हो। तपाईहरूले समयमै यो संस्थामा को सदस्यता लिनुभयो, म आभार व्यक्त गर्न चाहन्छु। र आज इन्डक्ट हुनुहुने सबै साथीहरूलाई आफ्नो हात राइज गरिदिनका लागि अनुरोध गर्दछु। र मभन्दा आफ्नो नाम भनिदिनु होला र मैले जे भन्छु त्यसलाई यहाँहरूले दोहोऱ्याइदिनका लागि अनुरोध गर्दछु। म सर्वप्रथम यो ठुलो सामाजिक संस्था मैले अघि भनिसकेँ, यो संस्थाको सदस्यता यहाँहरूले कसैको प्रभावमा लिनुभयो अथवा आफू स्वैच्छिक लिनुभयो? अलिक बिस्तारै आयो, सुनिएन। धन्यवाद। मेरो छेउमा हुने साथीहरूले मात्रै इसारो गरे भन्नुभयो, परबाट आवाज आएको थिएन। धन्यवाद। ल, अब मैले भनेका कुराहरूलाई मभन्दा आफ्नो नाम र अरू कुरालाई यहाँहरूले कन्टिन्यू गरिदिनु होला। म अलिक आवाज सुनिएन। म यहाँ उपस्थित सम्पूर्ण लायन्स लिडरज्यूहरू तथा लायन मित्रहरूलाई साक्षी मानेर Lions Club International multiple district, district र क्लबको नियम कानुन पालना गर्नेछु। क्लब, डिस्ट्रिक्ट, मल्टिपल र अन्तर्राष्ट्रियका मिटिङ तथा कार्यक्रमहरूमा यथासम्भव सहभागी हुने प्रयास गर्नेछु। आफ्नो भागमा पर्ने सम्पूर्ण बक्यौता समयमै चुक्ता गर्नेछु। क्लबको सक्रियता, सदस्यता वृद्धि तथा समुदायमा पुर्याउने हरेक सेवा कार्यहरूमा आफ्नो क्षमता अनुसार सहयोग पुर्याउँदै लायन्स क्लब अफ अन्तर्राष्ट्रियको सिद्धान्त, आचार संहिता, नियमावलीभित्र रहेर यसको उद्देश्य पुरा गर्ने अभ्यास गर्नेछु। धन्यवाद। डिस्ट्रिक्ट गभर्नर म इन्द्र खत्री राजन यहाँहरू तत्तत् क्लबको सदस्यता भएको घोषणा गर्दछु। र हाम्रो यो डिस्ट्रिक्टमा लायन्समा यहाँले जोइन गर्नुभएकोमा म यहाँहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
पनि लायन मण्डलमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब काठमाडौँ ग्रिन सिटीका प्रेसिडेन्ट विश्वराज।
सबै साथीहरूलाई यता मतिर फर्किदिनका लागि अनुरोध गरेँ। यतापट्टि हेरिदिनु भयो भने अलिकति सजिलो हुन्छ यो इन्स्टलेसनको लागि। हामी लायन्स कर्मीहरू हाम्रो संस्था डेमोक्रेटिक अर्गनाइजेसन, हामी संसारभरि डेमोक्रेसीको विषयमा लाई विश्वास गर्छौँ। हाम्रो क्लबमा तपाईहरू पद ग्रहण गरिराख्दाखेरि यहाँहरूको क्लबमा निर्वाचन प्रक्रियाबाट अथवा सर्वसम्मत भनेको निर्वाचनकै प्रक्रिया हो। निर्वाचन प्रक्रियाबाट यहाँहरूले पद बहाली गर्नुभएको हो अथवा कुनै हुक लगाएर आफूले आफ्नो पद कब्जा गरेको हो। मैले यहाँहरूसँग अनुरोध गरेँ निर्वाचन प्रक्रियाबाट। धन्यवाद। मैले अब धेरै समय नलिकन यहाँहरूले आफ्नो पदको विषयमा, सबैले आफ्नो जिम्मेवारीको विषयमा यहाँहरूले पद ग्रहण गर्नुभन्दा अगाडि नै अध्ययन गरिसक्नु भएको छ। ती लक्ष्यहरू पुरा गर्नका लागि यहाँहरूले आफ्नो नेतृत्व सम्हाल्नु भएको छ। आफ्नो काम कर्तव्य र अधिकारका विषयमा हामीले PBST मा धेरै कुराहरू भनिसकेका छौँ। PBST मा सिकेका कुराहरू आफ्नो क्लबमा आएर क्लब अफिसरज्यूहरूलाई यहाँहरूले सिकाइसक्नु भएको छ। आफ्नो काम कर्तव्य र अधिकारको विषयमा मैले यहाँहरूलाई सिकाउनु पर्छ अथवा हजुरहरूलाई जानकारी छ। समयलाई बुक गरेर यहाँहरूसँग फेरि पनि हामी आएर क्लबको विषयमा हामी फेरि पनि जानकारी गराउनेछौँ। शपथ ग्रहणको प्रक्रिया मैले अगाडि बढाउन गइरहेको छु। यहाँहरूले आफ्नो हात राइज गरिदिनु होला। यहाँहरू सबैप्रति विश्वास साथ यस वर्ष ऐतिहासिक वर्षको रूपमा आफ्नो पोस्टलाई यहाँहरूले अगाडि बढाउनुहुनेछ। अघि मैले भनिसकेँ, हामीले हाम्रो 10 इयर 1 महिना 2 दिन बिताइसकेका छौँ। बाँकी रहेको समयलाई हामीले ऐतिहासिक बनाउनेछौँ। सफलताको दस्तावेज हजुरहरूले कै साथ र सहयोगका कारणले हजुरहरूसँगै मिलेर यो वर्ष लेखिनेछ। यिनै विश्वास साथ म हजुरहरूलाई आफआफ्नो पोस्टमा, आफआफ्नो पदमा मलाई लायन्स क्लब इन्टरनेसनलका प्रेसिडेन्ट डाक्टर जोङेल चोएले प्रदान गर्नुभएको अधिकारलाई प्रयोग गर्दै म लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 A1 को डिस्ट्रिक्ट गभर्नर लायन इन्द्र खत्री राजन हजुरहरू तत्त क्लबको तत्त पोस्टमा इन्स्टल भएको म घोषणा गर्दछु। यो लायन्स क्लब इन्टरनेसनलका प्रेसिडेन्ट आफै उपस्थित भएर हजुरहरूलाई यो हस्तान्तरण गर्नुपर्ने हो। तर यो संसारभरिका क्लबहरूमा यो सम्भव नभएका कारणले उहाँको प्रतिनिधिको रूपमा यो हस्तान्तरण गर्नका लागि मलाई उहाँले तोक्नु भएको छ। त्यही अनुरूप मैले यो यहाँहरूलाई हस्तान्तरण गर्दैछु। नेसनल प्रेसिडेन्टले हजुरलाई पठाइदिएको यो म यहाँलाई हस्तान्तरण गर्दछु पालै पालो।
Tamang. Lions Club of Kathmandu Academic. Murari, Lion Krishna Murari.
मैले एउटा टाई
बागमती लायन्स क्लब
भइहाल्छ।
मोहन अधिकारी, मोहन अधिकारी, युवराज पार्वती सुमन्त रञ्जन, सुमन्त रञ्जन, ललिता उप्रेती रिजाल, शर्मा, रामकुमार लुइटेल, होमलक्ष्मी गुरुङ।
म शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा हामीले जुलाई 31 को दिन एउटा समयमा निकै ठुलो पत्रकार 1000 प्लस मेम्बर बनाउनका लागि 100मा अहिले इन्स्टल हुनुभएका प्रेसिडेन्टज्यूहरूलाई यो स्थानमा ल्याएर आसन ग्रहण गराइदिनका लागि म अनुरोध गर्दछु। लियो क्लब प्रेसिडेन्टलाई पनि म ड्यासमा आएर आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। सबैले तालीले सम्मान गरिदिनु होला। लियो क्लब प्रेसिडेन्टलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दै म अहिले इन्स्टल हुनुभएका प्रेसिडेन्टज्यूहरूको वर्ष सुखद रहोस्।
त्यसलाई अब उहाँहरूको साथ सहयोगले पुरा गर्न सकौँ। त्यसपछि 19-20 का हाम्रा डिस्ट्रिक्ट गभर्नरले ल्याउनु भएको कार्यक्रमहरूलाई पुनः साथ र समर्थन गर्दै आजको मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
र आगामी वर्ष हाम्रो लायन्स स्किन केयर 19-20 एक महिनामै हामीले देख्न पायौँ कि हाम्रो डिस्ट्रिक्ट कुन ठाउँ पुग्दैछौँ। अहिले हामी जति पनि मेम्बर ग्रोथ गरेको छ, वास्तवमा यो हाम्रो गौरवको विषय हो। 1074 हामीले मेम्बरसिप ग्रोथ गरेको छौँ। तर मेम्बरसिप ग्रोथ तल मात्र सफल हुन्छ, हामी यो सबै हातहरू सेवामा हाम्रो कम्युनिटीमा इम्प्याक्ट पर्ने सक्ने सबै दियो भने हाम्रो यो मेम्बरसिप ग्रोथको अर्थ रहन्छ भन्दै यो वर्ष अहिले आफ्नो पद सम्हाल्नु भएको सबै साथीहरूले लास्ट इयरको भन्दा अझ बेसी कार्य गर्नुहुन्छ भन्दै म अगाडिको वर्षका साथीहरूलाई बधाई र आउने साथीहरूलाई म अग्रिम शुभकामना दिँदै।
जुन एउटा लहर आइराखेको छ, जुन परोपकारको क्षेत्रमा एउटा समाजसेवा, मानवीय सेवाको क्षेत्रमा एउटा यो क्षेत्रको एउटा पास्ट डिस्ट्रिक्ट गभर्नरको नाताले अत्यन्त खुसी व्यक्त गर्दै यहाँ सबैको लायनबादको यात्रा सुखद रहोस् र हामीले समुन्नत समाज निर्माण गर्नलाई अझ धेरै नमुना हामीले प्रस्तुत गर्न सकौँ, उदाहरण प्रस्तुत गर्न सकौँ भन्दै म पुनः आज इन्डक्ट हुनुभएका साथीहरू, इन्स्टल हुनुभएका साथीहरूलाई र आज लायन्समा प्रवेश गरेका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय लायन्स।
अर्कै प्रसङ्गमा जान मन लाग्यो, मोनोटोनस जस्तो देखेँ मैले।
एउटा इन्टरनेसनल डाइरेक्टर चाइनामा जाँदाखेरि अब भाषा बुझ्ने होइन, त्यही भएर एउटा दोभाषे राखेछ। अनि इन्टरनेसनल डाइरेक्टरले 4-5 सेन्टेन्स बोल्दाखेरि दोभाषेलाई गाह्रो हुन्थ्यो र 2 सेन्टेन्स मात्रै बोल्नुहुन्थ्यो। अनि दोभाषेले खर मजासँग बोल्थ्यो, मजासँग ताली बज्थ्यो। अनि फेरि 2 लाइन बोल्थ्यो, उसले चाहिँ मजासँग फेरि 8-10 सेन्टेन्स बोल्थ्यो दोभाषेले, अनि एकदम ताली बज्थ्यो। पछि इन्टरनेसनल डाइरेक्टरलाई गजब लाग्यो दोभाषेलाई। अनि मिटिङ सकेपछि सोध्नुभयो, मैले त 2 लाइन बोल्थेँ, तिमीले त 8-10 लाइनभन्दा बढी बोले जस्तो, के हो यो भन्दाखेरि लाइन सरले के बोल्छ मलाई कण्ठै छ, त्यही भएर मैले तिमीले बोलेको कुरा भन्दै भनिनँ, मैले त जोक सुनाइदिइरहेको। नेपालमा मात्र नम्बर 1 होइन, विश्वमै नम्बर 1 हुनुभयो। यसै गरेर अरू क्षेत्रमा पनि यहाँ अगाडि बढ्नुहोस्। एकदम राम्रो आइपिडिजी पाउनु भएको छ तपाईँले। मैले सोधेको थिएँ तपाईँलाई कार्यक्रम गर्न गाह्रो हुन्छ भनेर कुनै मिटिङमा तपाईँले पक्कै त्यति पुर्याउन गाह्रो हुन्छ भन्नुहुन्थ्यो, तर त्यो होइन। यस्तो आइपिडिजीको सपोर्ट पाएपछि तपाईँले उहाँले भन्दा बढी गर्न सक्नुहुन्छ। र डायसमा आसीन सम्पूर्ण अग्रज लायन्सहरूको पनि धेरै यहाँहरूमा ममता, माया, सहयोग छ, त्यसले गर्दा अझ तपाईँ सफल हुनुहुनेछ भन्ने।
लायन्स क्लब काठमाडौँ एकाडेमी परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू 26 जना आज 52वटा हात लिएर लायनिजमको यात्रामा हामी सेवा गर्छौँ भन्ने मूल मन्त्रलाई अङ्गीकार गरेर लायनिजमको यात्रामा प्रवेश गर्नुभएको छ। तपाईँहरूलाई यो विश्वको सबभन्दा ठुलो सर्भिस अर्गनाइजेसनमा स्वागत छ। त्यसै गरिकन लायन्स क्लब अफ गोकर्णेश्वर परिवारले तपाईँहरूलाई यो लायनिजमको यात्रामा भित्र्याएको छ। त्यसैले गर्दा लायन्स क्लब काठमाडौँ गोकर्णेश्वरलाई र सम्पूर्ण परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज 6वटा क्लबको यो इन्स्टलेसन प्रोग्राममा यहाँहरूको उपस्थितिले भोलिका दिनहरूलाई पक्कै पनि उज्यालोतिर लैजान्छ भन्ने विश्वास दिलाएको छ। तपाईँहरू लायन्स क्लब अफ काठमाडौँ एकाडेमी एउटा प्रबुद्ध विद्वत वर्गहरूको एउटा क्लब हो। तपाईँहरूले जसरी स्कुलमा बच्चाहरूलाई, विद्यार्थीहरूलाई सिकाउनुहुन्छ राम्रा राम्रा विषयहरूमा र उनीहरूलाई ज्ञानगुणका कुरा सिकाउनुहुन्छ, त्यसै गरी लायनिजमको यात्रामा पनि यहाँहरूले सर्भिसका क्षेत्रमा नयाँ नयाँ कुरा ल्याएर सेवा गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। 2018-19लाई फर्केर हेर्दा 2018-19 हाम्रो लागि एउटा ऐतिहासिक वर्ष रहेको छ, जुन वर्ष इतिहास रच्ने कामहरू भएका छन् र 18-19का डिस्ट्रिक्ट गभर्नर लायन अनन्त प्रसाद भेटवालजीले ल्याउनुभएका प्लान प्रोग्रामहरूलाई तपाईँहरूको सहयोगबाट पूर्ण रूपमा सभ्य र भव्य तरिकाले सफल भएको छ। यसको भागीदार तपाईँहरू पनि हुनुहुन्छ र यी सब्जेक्टहरू ल्याएर, यी विषयवस्तुहरू ल्याएर लायनिजमको यात्रामा सेवा गर्ने हातहरूलाई अगाडि बढाउनु हुने र लिडिङ गर्नुहुने हाम्रा 18-19का district governor, immediate past district governor lion Ananta Prasad भेटवालप्रति म आभार व्यक्त गर्न चाहन्छु। लायन्स मित्रहरू, 18-19मा यी 6वटा क्लब, जुन 6वटा क्लबहरू आज Gokarneshwar Lions Club Kathmandu Gokarneshwar, Lions Club Kathmandu Bagmati North, Lions Club Kathmandu Academy, Lions Club Kathmandu Manahara, Lions Club Kathmandu Mangalbari, Lions Club Kathmandu Green Hill City, यी 6वटा क्लबका 18-19का प्रेसिडेन्ट एकाडेमी बाहेकका 5वटा क्लबका प्रेसिडेन्टज्यूहरू, 18-19का प्रेसिडेन्टज्यूहरूलाई तपाईँहरूले 18-19मा गर्नुभएका कार्यको लागि तपाईँको सम्पूर्ण क्लब परिवारप्रति म धन्यवाद बधाई दिन चाहन्छु। र 19-20मा म केही गर्छु भनेर प्रतिबद्धता जाहेर गर्दै लायनिजमको यात्रामा अगाडि आउनुभएका 6वटा क्लबका प्रेसिडेन्टज्यू लगायत तपाईँको टिमलाई 19-20को लायनिजमको यात्रामा तपाईँको यात्रा सफल रहोस् र तपाईँले आँटेका सम्पूर्ण कामहरू पुरा हुन् भन्ने म शुभकामना दिन चाहन्छु।
त्यो 70वटा मध्ये 60वटा क्लब पूर्ण सदस्य र पूर्ण ड्युजसहित बोकेर अन्तर्राष्ट्रियमा हाम्रो डिस्ट्रिक्ट मल्टिपलको नाम अचम्मका साथ लहराउन सफल भएका र आफ्नो सम्पूर्ण प्लान प्रोग्राम लिएर एउटा अति नै मार्मिक रूपले फिलिङ गर्दै साथीहरूको भावना बुझेर सर्भिस गरौँ, फिल गर्दै सर्भिस गरौँ र त्यो सर्भिस गर्दाखेरि जसले सर्भिस प्राप्त गर्छ त्यो प्राप्त गर्ने मान्छेको भावनालाई पनि टच गरौँ। हामीले तिमीलाई केही गरिदिएका होइनौँ, तिम्रो आवश्यकता तिम्रो अधिकारको कुरा हामीले पुर्याइदिएका हौँ भनेर त्यो आवश्यकता परेको मान्छेलाई टच गर्ने आफ्नो स्लोगनका साथ सफल भइसक्नुभएका, एउटा ठुलो उपलब्धि प्राप्त गरिसक्नुभएका आदरणीय district governor, installation officer lion Indra Khati बहादुरज्यूलाई म सम्मानका साथ सम्बोधन गर्न चाहन्छु। All the very respected Lion leaders, cabinet officers, club officers, fellow Lions, Leos, guests and press, good evening. साथीहरू, सर्वप्रथम भर्खरै चार्टर भएको Lions Club of Kathmandu Academic, पाँचवटा अरू लायन्स क्लबहरू जो भर्खरै इन्स्टल हुनुभएको छ र गोकर्णेश्वर लियो क्लब पनि भर्खरै इन्स्टल भएको छ। सातवटै क्लबका सम्पूर्ण साथीहरूलाई लायन वर्ष 18-19मा यहाँहरूले कम्युनिटीमा, डिस्ट्रिक्टलाई मल्टिपलमा वा इन्टरनेसनली रूपमा जुन सेवा पुर्याउनु भयो, जुन लिडरसिप प्रदान गर्नुभयो, जुन फेलोसिपका कार्यक्रमहरू गर्नुभयो, त्यसका लागि म यहाँहरूलाई आफ्नो अन्तर्मनबाट नमन गर्दै धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई बधाई दिन चाहन्छु र यहाँहरूका लायनिजमका यात्रा आगामी दिनहरूमा अझ बढी सुखद, सरल, सफल हुन् भन्ने कामना पनि गर्न चाहन्छु। र भर्खरै इन्स्टल हुनुभएका प्रेसिडेन्ट लगायत क्लब अफिसरज्यूहरू, यहाँहरूले लायन वर्ष 19-20को सुरुवात गर्नुभएको छ। गभर्नर साहबले एउटा अति नै मेहनतका साथ जुन कामहरू सुरु गर्नुभएको छ, आफ्नो प्लान एन्ड प्रोग्रामहरू ल्याउनु भएको छ, इन्टरनेसनल प्रेसिडेन्टले प्लान एन्ड प्रोग्रामहरू पठाउनु भएको छ र आफ्नो क्लबले आफ्नो कम्युनिटीमा लायन्स क्लब इन्टरनेसनलले भन्छ your club your way, कम्युनिटीले के आवश्यकता सोचेको छ त्यो अनुसार काम गर्न यहाँहरू तयार भएर आउनुभएको छ। यहाँहरूले अवश्य आफ्ना प्लानहरूलाई, डिस्ट्रिक्ट गभर्नरका प्लानहरूलाई, इन्टरनेसनल प्रेसिडेन्टका प्लानहरूलाई सफल पार्न सम्पूर्ण रूपले सफल हुनुहुन्छ भन्ने यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। र यहाँहरूको सहकार्य यो कार्यहरूमा, यहाँहरूका कुनै पनि सुकार्यहरूमा यदि आफू पनि सँगसँगै हिँड्ने अवसर पाएमा आफूलाई अभाग्य पनि ठान्नेछु। अब जन्मदिनको आज जन्मेको एउटा बच्चाले केही गिफ्ट मागिसकेपछि त्यो नाइ भन्न सक्ने चाहिँ ममा क्षमता रहेन। यसर्थ यहाँहरू सम्पूर्णलाई फेरि शुभकामना दिँदै आगामी दिनहरूमा फेरि हामी लामो कुराहरू, प्लानका कुराहरू गरौँला भन्ने बाचासहित अहिले यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन।
छवटा लायन्स क्लबहरूको अति नै महत्त्वपूर्ण कार्यक्रम इन्डक्सन, इन्स्टलेसन, चार्टर प्रेजेन्टेसन कार्यक्रम भएको नाताले यहाँहरूलाई आफ्नो तर्फबाट शुभेच्छा शुभकामना नदिइकन पनि रहन सक्दिनँ। यस मानेमा सर्वप्रथम त म आज चार्टर भएको क्लब हाम्रो काठमाडौँ एकाडेमिक क्लबका सम्पूर्ण चार्टर मेम्बरहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूलाई लायनिजमको यात्रामा स्वागत गर्न चाहन्छु। पक्कै पनि यहाँहरूको लायनिजमको यात्रा सफल हुने नै छ भन्ने मैले विश्वास लिएको छु। यहाँहरू जुन फिल्डबाट आउनुभएको छ, एउटा स्पेसलिटी क्लबको हिसाबमा यहाँहरू हाम्रो डिस्ट्रिक्टमा आउनुभएको छ। पक्कै पनि यहाँहरूले स्कुलमा जुन शिक्षा दीक्षा दिइरहनु भएको छ, हाम्रो लायनिजममा पनि आफ्नो अनुभव, आफ्ना भए गरेका कौशलहरूलाई प्रयोग गरेर लायनिजममा पनि यहाँहरूले त्यसै किसिमको साथ र सहयोग गर्नुहुने नै छ भन्ने मैले विश्वास लिएको छु।
र International Association of Lions Club, world's largest humanitarian service club organization, certificate of appreciation, appreciation to Vikas Foundation, अधिकारी सेक्रेटरी कृष्ण गौतम प्रेसिडेन्ट। यो दुवै उस्तै किसिमको बेहोरा छ, त्यही भएर दुइटै पढेन, त्यसको लागि माफी।
मैले एउटा सूचना मात्रै भने, अघि मैले भनाइमा छुट्याएको छु। 10 अगस्त 25 गते हाम्रो क्याबिनेट इन्स्टलेसन तथा first regular cabinet meeting Anupam Foodland 32 पुतलीमा हुँदैछ। 11:30 बजे स्टार्ट हुने प्रोग्राम हो। म यहाँहरू सबैलाई आफ्नो आफ्नो क्लबबाट चुलै निम्तो मैले यहाँहरूसँग निमन्त्रणा टक्राएँ। जेपी सिंह इन्टरनेसनल डाइरेक्टर हाम्रो प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ र मैले सम्पूर्ण साथीहरूलाई निमन्त्रणा टक्राएँ। चुलै निम्तो है, सबै साथीहरूलाई चुलै निम्तो गरेँ।
प्रेजेन्टेसनलाई, यो कार्यक्रमलाई प्रिसाइड गर्नुभएका प्रिसाइडिङ अफिसर कृष्ण गौतमज्यू, डिस्ट्रिक्ट गभर्नरज्यू, डायसमा उपस्थित लायन्स लिडर्सहरू र सम्पूर्ण उपस्थित लायन साथीहरूमा हार्दिक अभिवादन।
धेरै कुराहरू अघि आइसकेको छ, पूर्व वक्ता साथीहरूले आफ्ना भनाइहरूमा राखिसक्नु भएको छ। र विगतको वर्षमा हामीहरूले फर्केर जाँदा अनन्त प्रसाद भेटवालज्यूको डिस्ट्रिक्ट गभर्नरको कार्यकालमा हामीले एउटा सर्टन माइलस्टोन फिक्स गरेका छौँ। र धेरै कुराहरूमा, मुख्य कुराहरूमा नयाँ कन्सेप्ट कपी डिस्ट्रिब्युसनको, it's a big project, ठुलो प्रोजेक्ट हामीले लास्ट इयर लन्च गऱ्यौँ। अराउन्ड 2 लाखभन्दा माथि कपी राख्यौँ। अराउन्ड भनौँ कस्टले गर्दा पनि 50-60 लाखभन्दा पनि माथिको कपीहरू हामीले डिस्ट्रिब्युसन गरेका छौँ। त्यसका पनि केही रिजन्सहरू छन्, त्यसको पनि कुनै सोच छ। कुनै समयको बेलामा हामी अझ यो वर्षलाई अझै त्यसलाई स्पिडली हामी अगाडि बढाउन सक्छौँ भन्ने सोचका साथ छ। र अर्को सबैभन्दा ठुलो प्रोजेक्ट हामीले स्किन ब्याङ्कको, जहाँ बर्न केसहरू, जहाँ जलिरहेको व्यक्तिहरूको लागि हामीहरूले स्किन ब्याङ्कको इस्टाब्लिस गरेका छौँ। र सायद हामी 2-3 महिनामा त्यो स्किन ब्याङ्क चाहिँ सुचारू रूपमा हामीले स्किन ब्याङ्कको हाम्रो रिजर्भहरू, सम्पूर्ण इक्विपमेन्ट्सहरू सायद हामी 2-3 महिनाभित्र तयार गरेर यो यही वर्षमा हामी ती आएका जति पनि बर्न केसहरू छन् नेपालमा, हुनसक्छ भने हामीले फ्रीमा हामी गर्न सकौँ, भएन भने पनि मिनिमम कस्टमा हामी जाउँ भनेर स्किन ब्याङ्कको जुन इस्टाब्लिसमेन्टको हामीले लास्ट इयर ल्यायौँ र पक्कै पनि केही दिनहरूमा हामी त्यो स्किन ब्याङ्कको पनि कार्यक्रमहरू तयार गरेका छौँ। ब्लड ब्याङ्कका कुराहरू पनि आइसके। र हाम्रो मेम्बरसिपको ग्रोथ, किनभने मेम्बरसिप सबैभन्दा ठुलो हामीले सर्भिस गरेका छौँ, सर्भिसको कारणले गर्दाखेरि मेम्बरसिप पनि आइरहेको छ। 10 वर्षमा हामीहरू 10, 4, 5, 8, 9 टाइम्स ग्रोथ गरेका छौँ। एउटा मुभमेन्टको रूपमा हामीहरूले नेपालमा अहिले 31,500को हाराहारीमा हामी लायनिजम मेम्बर्सहरू हामी भइसकेका छौँ साथीहरू। र म सम्पूर्ण डिस्ट्रिक्ट गभर्नरको लगायत सम्पूर्ण 211वटा क्लब, लास्ट इयरमा इस्टाब्लिस भएका 211वटा क्लबका सम्पूर्ण साथीहरूलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी यहाँ उपस्थित 6वटा क्लब र लियो क्लब उहाँले आज पुनर्स्थापन गर्नुभएको छ नयाँ वर्षको लागि। र नयाँ वर्षको साथीहरूको लागि म अब शुभकामना दिन चाहन्छु र तपाईँहरूले के कति काम गर्न सक्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। इङ्गेज गरिरहनुहोस् युनिभर्सिटी लेभलमा। र लायनिजम र एजुकेसन यो पनि एउटा यस्तो संस्था हो, हामी हाम्रो अर्गनाइजेसन युनिभर्सको लागि एजुकेट गरिरहेको छौँ, किनभने फिल, सर्भ, टच।
टोकन अफ लभको वितरणको कार्यक्रम चलिरहन्छ र हाम्रो कार्यक्रम पनि यहाँ अगाडि समयको अभावको कारणले म कार्यक्रम पनि अगाडि बढाउन गइरहेको छु र हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ र आजको यस कार्यक्रममा उपस्थित चिफ गेस्ट लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गरिदिनुको लागि भोट अफ थ्याङ्क्सको लागि लायन्स क्लब काठमाडौँ गोकर्णेश्वरका पास्ट प्रेसिडेन्ट, हालका को-चिफ, भोकेसनल एजुकेसन को-चिफ।
एडभाइजरज्यूहरू, एडभाइजरज्यूहरू, कुचिफज्यूहरू, एओजीज्यूहरू, एडिसनल क्याबिनेट सेक्रेटरीज्यूहरू, एडिसनल क्याबिनेट ट्रेजरज्यूहरू, एरिया कोअर्डिनेटरज्यूहरू, जोइन्ट क्याबिनेट सेक्रेटरीज्यूहरू, जोइन्ट क्याबिनेट ट्रेजरज्यूहरू, रिजन चेयरपर्सनज्यूहरू, जोन चेयरपर्सनज्यूहरू, विभिन्न क्लबका क्लब प्रेसिडेन्टज्यूहरू, भाइस प्रेसिडेन्टज्यूहरू, क्लबका सेक्रेटरीज्यूहरू, क्लबका ट्रेजरज्यूहरू, फेलो लायन्स, लियोज, गेस्ट र प्रेस। लायन्स क्लब अफ काठमाडौँ गोकर्णेश्वरले चार्टर गरेको लायन्स क्लब काठमाडौँ एकाडेमिकको चार्टर प्रेजेन्टेसन सहितको यो इन्डक्सन, चार्टर प्रेजेन्टेसन र इन्स्टलेसन सेरेमनीमा पाल्नुहुने यहाँहरू सम्पूर्ण अतिथिज्यूहरूलाई र विभिन्न क्लबबाट पाल्नुहुने आदरणीय लायन्स महात्माज्यूलाई आजको यो छवटा होस्ट क्लबको तर्फबाट यहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म सर्वप्रथम आज लायन्स क्लब अफ काठमाडौँ एकाडेमिकको प्रेसिडेन्ट, चार्टर प्रेसिडेन्ट कृष्ण गौतम, यहाँहरूलाई पुनः एकचोटि म आज इन्स्टल र चार्टर भइरहँदा मेरो जुन जिम्मा काँधमा जुन जिम्मेवारी आएको छ, म त्यो जिम्मेवारी पूर्ण रूपले आफ्नो क्षमता, बुद्धि र विवेकलाई प्रयोग गर्दै सम्पूर्ण क्लबका साथीहरूको साथ, सहयोग र हौसलाबाट जोन, डिस्ट्रिक्ट र इन्टरनेसनलको जुन भिजन र अब्जेक्टिभ्सलाई शिरोधार्य गर्दै अगाडि बढ्ने प्रण व्यक्त गर्न चाहन्छु। र म सम्झन चाहन्छु त्यो दिन जतिखेर हामीले एउटा नयाँ स्पेसल क्लबको गठन गर्नको निम्ति एउटा प्रयास गऱ्यौँ, त्यतिखेर 18-19 का डिस्ट्रिक्ट गभर्नर लायन अनन्त प्रसाद भेटवाल सरले मेलबिन्स जोनले 26 जनाबाट लायन्स क्लब सुरु गर्नुभएको थियो। त्यस कारणले तपाईँहरूले पनि एउटा स्पेसल क्लब 26 जनाको क्लब गठन गर्नुहोस् भनेर भन्नुभयो र हामीले त्यही प्रेसिडेन्टज्यूको कुरालाई आत्मसात गर्दै 26 जना साथीहरूबाट यो क्लबको सुरुवात गरेका छौँ। म त्यो 26 जना यो क्लबमा समाहित हुने साथीहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो लायनिजमको यात्रामा जसरी लायन अनन्त प्रसाद भेटवाल सरले हामीलाई एउटा बाटो देखाउनु भयो, म लायन अनन्त प्रसाद भेटवालज्यूप्रति मुरी मुरी आभार र धन्यवाद प्रकट गर्न चाहन्छु र मेरा क्लबका सम्पूर्ण साथीहरूलाई प्लिज एकचोटि जोरदार तालीले लायन अनन्त प्रसाद भेटवाल सरलाई सम्मान प्रकट गरिदिन अनुरोध गर्न चाहन्छु। यात्राको निम्ति उहाँले अर्को हामीलाई एउटा मार्ग प्रशस्त गर्नुभएको थियो, बाटो देखाउनु भएको थियो, यसको नीति नियम र यसका भिजनबारे प्रश्न पार्नुभएको थियो। म उहाँप्रति पनि आभार प्रकट गरेर एकचोटि जोरदार तालीले प्रयास गर्नुभएको छ र म प्रण गर्न चाहन्छु उहाँले रच्न खोजेको त्यो हिस्ट्रीमा लायन्स क्लब अफ काठमाडौँ एकाडेमिकले अवश्य एउटा सफल र सुनौलो ऐतिहासिक इट्टा थप्ने प्रयास गर्नेछ। म यो मञ्चबाट प्रण गर्न चाहन्छु। वैधानिक रूपले हामी लायन्स क्लब डिस्ट्रिक्ट 325 A1 इन्टरनेसनलसँग हामी आबद्ध भएका छौँ। म लायन्स क्लब अफ काठमाडौँ गोकर्णेश्वर र त्यसका प्रेसिडेन्ट आदरणीय पेमाश्री प्रयास गर्नेछ। सकभर हामी राम्रो गर्नेछौँ, गर्न सकेनौँ भने पनि अवश्य लायन्सको बेइज्जत हुने या कुहित हुने या इज्जत जाने खालको कुनै काम गर्ने छैनौँ र अवश्य पनि लायन्स क्लब अफ काठमाडौँ एकाडेमिकले अवश्य सुनौलो दुई चारवटा इँटा थप्नेछ र यो एउटा स्वर्णिम छाप छोडेर अगाडि जानेछ। कार्यक्रम गर्दा केही प्रोग्राम ल्याउँदा केही मानवीय इरर हुनसक्छ, त्यो अन्दाजमा भएका एउटा ह्युमन इररलाई मानवीय गल्तीको रूपमा स्वीकार्नुहुनेछ भन्ने प्रण व्यक्त गर्दै यसपछिको कार्यक्रम हाम्रो फेलोसिपको र म्युजिकल पार्ट आउनेछ। यो कार्यक्रममा पूर्ण साथ र सहयोग रहेर हामी इन्फर्मल्ली फेरि फेलोसिप बढाउनेछौँ भन्दै म आजको यो विशेष कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न।
धन्यवाद, धन्यवाद सम्पूर्ण लायन्स मित्र, लायन्स लिडरहरूलाई आजको यो कार्यक्रममा उपस्थित भएर सफल पार्न सहयोग गरिदिनु भयो। अब हामी हाम्रो कार्यक्रमको फेलोसिपतर्फ लाग्यौँ।
गुन्जाइस भयो भने सबै एभ्रिबडी ताली मारिदिनु होला प्लिज सबैले।
बधाई दिनु।
ए बधाई दिनु भने।